परिषदको बैठक जारी छ। बालुवाटारमा आजको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण निर्णयहरू गर्दैछ। प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा व्यापक रूपमा छलफल गर्दैछ, एजेन्डा तय गर्दैछ र प्रधानमन्त्रीको चीन भ्रमणको कार्यतालिका आज सार्वजनिक हुँदैछ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नियुक्तिहरूको बारेमा पनि व्यापक रूपमा छलफल भइराखेको छ र आजको मन्त्री परिषदको बैठकको एजेन्डा के के छ हामी नयाँ सूचना तपाईँलाई दिन चाहन्छौँ। यतिखेर बालुवाटारमा बैठक जारी छ। बैठकमा मन्त्रीहरूले ब्रिफिङ गरिराखेका छन्। प्रधानमन्त्रीले चाहिँ आगामी दिनमा अब कसरी जाने, सरकारलाई कसरी प्रभावकारी बनाउने, जनप्रिय बनाउने, तर खोइ जनप्रिय भएको प्रधानमन्त्रीज्यू जनताको मन जित्नुहोस् न। यतिखेर फेरि सडकमा आन्दोलन नै आन्दोलन, शिक्षकहरू आन्दोलनमा, निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा, अनि उखु किसानहरू आन्दोलनमा, फेरि अर्को आन्दोलन कसको छ, कबाडीहरू पनि आन्दोलनमा, आन्दोलन। त्यसैले आज हामी आन्दोलनको कुरा गर्न चाहन्छौँ। सडकमा यतिखेर उखु किसानहरू आइरहेका छन्। उखु किसानको माग सम्बोधन गर्नुपर्छ। म कृषि मन्त्री रामनाथ अधिकारीलाई भन्न चाहन्छु, तपाईँले उखु किसानको माग किन सम्बोधन गर्नु भएन? उखु किसानको माग जायज छ, तत्काल माग सम्बोधन गर्नुहोस्। उखु किसानलाई तपाईँहरूले अब साँच्चीकै साथ दिनुपर्छ सरकारले। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काठमाडौँमा उखु किसानले सडक तताएका छन्। किसानले विगतमा सरकारले दिँदै आएको अनुदान रकम यसपटक पाएनन्। बजेट अभाव देखाउँदै उखु किसानको माग किन सम्बोधन भएन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र उखु किसानले के भनेका छन्, 70 रुपियाँबाट किन झारियो 35 रुपियाँमा झारेपछि किसानहरू मर्कामा, सरकारले किन किसानलाई दुःख दिन्छ सधैँ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अनुदान रकम किन घटाउनु पर्थ्यो? किसानलाई प्रोत्साहन गर्नुपर्छ। सरकारले किन किसानलाई साथ दिँदैन? किन किसानमुखी हुँदैन सरकार? किन हाम्रो देशको किसानहरूको पीडालाई कसैले पनि बुझ्दैनन्? किसानहरू सडकमा छन्। तत्काल प्रधानमन्त्रीज्यू, कृषि मन्त्रीलाई तपाईँले निर्देशन दिनुहोस् र तत्काल किसानहरूको माग सम्बोधन गराउनुहोस्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। किसानहरू र किसानहरूको माग सम्बोधन गराउनै पर्छ र किसानहरूलाई ठुलो पीडा छ, दुःख छ, किसानहरूलाई आर्थिक नोक्सान भयो, मनोबल गिरेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सरकारले ऊ किसानलाई करिब 1 अर्ब 60 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। किसान यतिखेर आन्दोलनमा छन्, उनीहरूको आन्दोलन अगाडि बढिराखेको छ। त्यसैले जताततै आन्दोलन छ। कबाडी व्यवसायीहरू पनि आन्दोलित छन् र संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नु पर्दैन। कबाडी व्यवसायीहरू सडकमा आएका छन्, के उनीहरूले काम गर्न पाउँदैनन्? उनीहरूलाई साँच्चीकै काम गर्न नदिने मजदुरमाथि काठमाडौँ महानगरपालिकाले जहिले पनि किन दुःख दिन्छ? हाम्रा देशका मजदुरहरूलाई दुःख दिने काम नगर्नुहोस् बालेन शाहजी। तपाईँलाई म भन्न चाहन्छु, मजदुरहरूको पीडा बुझ्नुहोस्। देशमा मजदुरहरू समस्यामा छ, रोजगारी छ देशमा, अनि उनीहरूले काम गर्न नपाउने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जहिले पनि महानगरपालिकाका मेयर बालेन शाह मजदुरलाई दुःख दिने काम किन गरिरहनुहुन्छ? व्यवसायीहरूले तपाईँमाथि गम्भीर आरोप लगाएका छन्। बालेनले नगर प्रहरी खटाएर आफूहरूलाई दुःख दिएको कबाड व्यवसायी सङ्घको भनाइ छ। उनीहरू चुप लागेर नबसी। त्यसैले म भन्न चाहन्छु, हाम्रो देशमा रोजीरोटी खोज्ने काम कसैले नगरौँ, राज्यले नगरौँ, बालेन शाहले नगरौँ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी अब शिक्षकहरूको कुरा गर्न चाहन्छौँ। हाम्रो देशका शिक्षकहरू आन्दोलनमा छन्। किन आन्दोलनमा? के कारणले उनीहरू सडकमा आइराखेका छन्? उनीहरू त यतिखेर कक्षा कक्षामा विद्यार्थी पढाउनु पर्ने शिक्षकहरू बारम्बार सडक। हाम्रो देशका नेताहरू निकम्मा भए, सांसदहरू गल्ती गरिरहनु भएको छ। तपाईँहरूले सम्झौता गरेको होइन शिक्षक महासङ्घसँग, त्यो माग पुरा गर्नु पर्दैन, सम्झौता गर्ने अनि तपाईँहरू कार्यान्वयन गर्ने। शिक्षा विधेयकमा समस्या नै समस्या, यस्तो विधेयक किन चाहिन्छ? म भन्छु राम्रो उत्कृष्ट विधेयक लाउनुहोस्। महिनौ छलफल गर्नुभयो, तर परिणाम के आयो? शून्य। हाम्रो देशमा सांसद भत्ता खाने अनि समितिहरू बस्ने, छलफल गर्ने, सेवा सुविधा लिने कुनै पनि विधेयक किन राम्रो आउँदैन? जहिले पनि विधेयकमा समस्या, कहिले कुलिन पिरियडमा समस्या, कहिले भूमि विधेयकमा समस्या, जताततै विधेयकमा समस्या। के गर्न खोजेको? अनि शिक्षा विधेयकमा पनि समस्या। तपाईँहरू सांसदहरू के गर्नुहुन्छ?
दिनभरि के गर्नुहुन्छ मलाई भन्नुहोस् सांसदज्यू? खालि भत्ता खाने, खालि सेवा सुविधा लिने अनि विधेयक पनि राम्रो नबनाउने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। सरकारले फेरि शिक्षकहरूलाई धोका किन दिएको? हाम्रो देशमा शिक्षकहरू फेरि पनि समस्यामा, र सरकारी विद्यालयका शिक्षकहरू मात्र होइन, यसपटक त निजी विद्यालयका शिक्षक र सञ्चालक पनि सडकमा आए आन्दोलन। त्यसैले निजी विद्यालय सञ्चालकहरूको पनि माग सम्बोधन गर्नुहोस्, उनीहरूको पीडा छ। शिक्षा विधेयक काम नलाग्ने भयो। शिक्षा विधेयकमा के के छ? निजी विद्यालय सञ्चालकहरूको विमति केमा छ? र समावेशको कुरा गर्ने हो भने पूर्ण छात्रवृत्ति व्यवस्था हटाउनु पर्ने, विद्यालयमा उत्पादन नहुने सामग्री उपलब्ध गराउनु पर्ने विषय अमान्य। त्यसैले विद्यालयहरूलाई हामीले गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाउनु पर्ने निजी विद्यालय सञ्चालकहरूको भनाइ छ। तर पटक पटक सरकारले धोका दिन्छ, सम्झौता गर्छ शिक्षकसँग, विद्यार्थीसँग। हाम्रो देशमा किन यस्तो भइराखेको छ? र समस्या नै समस्या जताततै। म त नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूको गल्तीले गर्दा देशमा आज समस्या आएको हो। नेताहरू गम्भीर भइदिएको भए, जनताका प्रति गम्भीर भइदिएको भए, देश र जनताको पक्षमा काम गरिदिएको भए यस्तो अवस्था आउँथ्यो? हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टी स्थापनाको चौथो वर्ष पुरा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एमालेबाट विद्रोह गरेर 4 वर्ष अघि माधव नेपालको नेतृत्वमा पार्टी गठन गरेको होइन। 4 वर्ष जति उत्साह थियो, तर अहिले त्यो छैन। किन? 4 वर्षको अवधिमा के भयो? पार्टीमा विग्रह, द्वन्द्व, विवाद, शीर्ष नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा लागे। माधव कुमार नेपाल र झलनाथ खनाल पार्टीको महाधिवेशन भयो, माधव कुमार नेपाल अध्यक्ष बन्नुभयो, तर झलनाथ खनालले असहयोग गर्नुभयो। नेताहरू एक आपसमा द्वन्द्व विवादमा छन्। 4 वर्षमा नेपाल कम्युनिस्ट पार्टी यसले केही पनि गर्न सकेन। एमालेबाट फुटेको पनि तपाईँले प्रमाणित गर्न सक्नु भएन, फुटलाई तपाईँले वैधानिकता दिन सक्नु भएन। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माधव नेपाल अध्यक्ष बन्नुभयो, तर माधव कुमार नेपालले पार्टीलाई हाँक्न सक्नु भएन। झलनाथ खनालको भनाइ छ, पार्टीलाई झन् कमजोर बनाउनु पर्यो माधव कुमार नेपालले। स्थापना पछिको पहिलो निर्वाचनमा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग मिलेर गठबन्धन गरे जम्मा तपाईँहरूले प्रत्यक्षमा 10 सिट जित्नुभयो, तर समानुपातिकमा 1 सिट पनि जित्न सक्नु भएन, राष्ट्रिय पार्टी बन्न सक्नु भएन, 3% पनि तपाईँले जित्न सक्नु भएन। माधव नेपालजी, झलनाथ खनालजी, तपाईँहरू झगडा नगर्नुहोस्। त्यसैले अब हामी हाम्रो देशको दलहरूको कुरा गर्दा, मिसन 84को कुरा गर्दा, मिसन 84मा निर्वाचनमा साँच्चै के होला त? हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि वामदेव गौतम पनि खुसी छैनन्। वामदेव गौतमलाई आज जिम्मेवारी दिएको छ, तर उहाँ त्यति खुसी हुनुहुन्न माधव कुमार नेपालसँग पनि। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दीपक मनाङ्गे विरुद्धको ज्यान सम्बन्धी फैसलाको पुनः सार्वजनिक भएको छ र सर्वोच्च अदालतले भनेको छ दीपक मनाङ्गे प्रदेशसभा सदस्यबाट अब पदमुक्त, उहाँको पद मुक्त भएको छ दीपक मनाङ्गेको। सांसद पदबाट मुक्त भएपछि मनाङ प्रदेश सभा क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्ने बाटो खुला भएको छ। उच्च अदालत पाटनले उनलाई 5 वर्ष कैद सजाय सुनाएको थियो, तर मनाङ्गेले चित्त नबुझेको भन्दै सर्वोच्च अदालत गएका थिए र सर्वोच्चले पनि उच्च अदालतलाई नै फैसलालाई नै सदर गरिदिएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अहिले दीपक मनाङ्गे दिल्ली बजार कारागारमा हुनुहुन्छ र उनले सजाय भुक्तान गरेर जेल बाहिर आएपछि पनि 6 वर्ष निर्वाचनमा भाग लिन नपाउने, उम्मेदवार बन्न नपाउने फैसला सर्वोच्चले गरेको छ। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिगो बमोजिमको धरौटी राखेर थुनामुक्त हुने माग उच्च अदालतमा फेरि गरेका छन्। उनले निवेदन दिएका छन्। त्यसैले उच्च अदालत तुलसीपुरमा रविको पत्नी निकिताले रिट निवेदन दिएकी छिन्। बिगो रकम लिएर जेल बाहिरैबाट मुद्दा लड्न सुविधा उपलब्ध गराइ पाऊँ भनेर उनले माग गरेकी छन्। जेलमा रवि लामिछाने सुरक्षित नभएको निकिताको दावी छ। सहकारी ठगीको मुद्दामा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गरेको थियो। रवि उच्च अदालत तुलसीपुरमा गएका छन्। अब के होला? र उच्च अदालत तुलसीपुरले पनि उनलाई थुनामा पठाउने निर्णय गरिसकेको छ, पूर्वपक्षमा पठाउने निर्णय गरिसकेको छ। अब के गर्ला?
अदालतले त्यो हेर्न बाँकी छ। नेपाली महिलाहरूको नारीहरूको महत्त्वपूर्ण चाड तीज, हरितालिका तीज धुमधामको साथ भोलि पशुपतिनाथको मन्दिरमा गएर तपाईँहरूले दर्शन गर्नुहोस्। देशभरिको तपाईँहरू मन्दिरहरूमा जानुहोस्, पूजा गर्नुहोस् र जसरी पार्वतीले महादेव श्रीमान पाऊँ भनेर दर्शन गर्नुभएको थियो, पशुपतिनाथमा तपाईँहरू गएर दर्शन गर्नुहोस्। म भन्छु देशभरिको तपाईँहरू देवी देवालयमा जानुहोस्, मन्दिरहरूमा जानुहोस्, पूजा गर्नुहोस्। त्यसैले आज हामी हाम्रो देशको चाडपर्वको बारेमा हामी कुरा गर्न चाहन्छौँ। तीज नेपाली नारीहरूको लागि एउटा महत्त्वपूर्ण पर्व हो तीज। यसपटक तीज पहिलाको जस्तो रमझम देखिँदैन, तामझाम देखिँदैन। तीजमा नारीहरू महिलाहरू नाचेका छन्, गाएका छन्, गीतहरू आएको छ। तर आज दरखाने दिन हो, तपाईँहरू दरखानुहोस् मस्तले। भोलि भोको पेट तपाईँहरू मन्दिरमा गएर पूजा गर्नुपर्छ। तपाईँहरू भोलि व्रत बस्दै हुनुहुन्छ, तर म भन्छु व्रत बस्ने नबस्ने तपाईँहरूको अधिकारको कुरा हो। त्यसैले तीज भनेको केटाकेटी दुवैको पर्व हो, पुरुष महिला दुवैको पर्व हो। केटाकेटी अथवा पुरुष महिला मिलेर मनाउनुपर्छ तीज, एक आपसमा अङ्कमाल गरेर। म भन्छु भोलि श्रीमानले श्रीमतीलाई लिएर र श्रीमतीले श्रीमानलाई लिएर गए हुन्छ मन्दिरमा पूजा गर्नको लागि, पशुपतिमा अथवा विभिन्न देवी देवताको मन्दिरमा गए हुन्छ, पूजा गरे हुन्छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ। प्रचण्ड पार्टी छोडेर गएका, पार्टी फुटाएर गएकाहरूसँग संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। विप्लवको निवासमै गएर प्रचण्डले भन्नुभयो, लौ न आउनुहोस् माओवादीमा, तपाईँ अब माओवादीमा आउनु पर्यो, माओवादी पार्टीमा तपाईँको आवश्यकता पर्यो भनेर किन प्रचण्डले भन्नुभयो? पछिल्लो समय प्रचण्ड किन त्यति कमजोर बन्नुभयो? के कारणले? पछिल्लो समय विप्लव र प्रचण्डको बिचमा पनि वार्ताहरू भइराखेको छ र माओवादी छोडेर जानेसँग प्रचण्ड यतिखेर संवादमा हुनुहुन्छ र प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव नेपाललाई पनि भेटिरहनु भएको छ। प्रचण्ड सानातिना सबै कम्युनिस्ट पार्टीका नेताहरूलाई भेटेर नेपाल कम्युनिस्ट पार्टी माओवादीमा ल्याउन चाहनुहुन्छ, एकता गर्न चाहनुहुन्छ। त्यो सम्भव छ प्रचण्डजी? तपाईँले भन्ने बित्तिकै विप्लव तपाईँको पार्टीमा आउनुहोला। र यतिखेर प्रचण्ड जनार्दन शर्माको बिचमा द्वन्द्व छ, विवाद छ। त्यसैले विप्लवले आज प्रचण्डसँग वार्ता गर्नुभयो, कुराकानी गर्नुभयो। त्यसपछि जनार्दन शर्मा विप्लवसँग वार्ता गर्न तयार हुनुभयो। यो पछाडि यसका कारण आधार हामी खोतल्न चाहन्छौँ, रहस्यहरू खोतल्न चाहन्छौँ। साँच्चीकै प्रचण्डले भेटिसकेपछि किन जनार्दन शर्माले विप्लवलाई भेट्नुभयो? यसको कारण के हुन सक्छ? माओवादीभित्र पनि सङ्कटै सङ्कट छ, द्वन्द्व नै द्वन्द्व छ, विवादै विवाद छ। जनार्दन शर्मा र प्रचण्डको बिचमा एक आपसमा कसले कसलाई सिद्ध्याउने होडबाजी पनि छ। म केही समयको विषय।